हामीले ससानो कुराबाट सिक्नुपर्ने छ। मैले अहिले हरेक उसमा जाँदाखेरि हामी राष्ट्रको सम्मान गर्छौँ, राष्ट्रिय गान गाउँछौँ। अहिले पनि मैले यहाँ हेरेँ, हाम्रो खेलाडी भाइ बहिनीहरू लगायत गुरुहरू हामी देश विदेशमा जान्छौँ। सबैभन्दा हामीले पहिला राष्ट्रिय गान गाउँछ। त्यो राष्ट्रिय गान गाउँदाखेरि हामी कुन पोजिसनमा बस्नुपर्छ त? अहिले हामीले यहाँ बस्दाखेरि त हामीलाई केही नहोला, अब विदेशमा जाँदाखेरि हाम्रो राष्ट्रिय गान गाउँदाखेरि हाम्रो टोली कुन पोजिसनमा बस्ने त राष्ट्रिय गान गाउँदाखेरि त्यो एकदम ध्यान दिनुपर्छ जस्तो मलाई लागेको छ। स्थानसम्म नआइपुगे भएदेखि सायद हाम्रो भाइ बहिनीहरू केमा तल्लीन हुन्थ्यो त? यो मोबाइलमा तल्लीन हुन्थ्यो र जसले गर्दाखेरि शारीरिकदेखि लिएर मानसिक रोगहरूले आक्रान्त हुन्थ्यो। जुन यो शारीरिक, मानसिक र धार्मिक सांस्कृतिक पक्षबाट पनि हाम्रो भाइ बहिनीहरूलाई चुस्त दुरुस्त राख्नको लागि यो खेलकुद क्षेत्रले एकदम योगदान पुर्याएको छ। खेलले चन्द्रागिरि नगरपालिकालाई विश्वमा चिनाएको छ। आजका खेलले हाम्रो भाइ बहिनीहरूलाई कतै विदेशमा गएर पनि खेलेर यहाँहरूले फर्स्ट सेकेन्ड भएको अवस्था पनि छ। यहाँले चन्द्रागिरि नगर नेपाललाई मात्र होइन कि हाम्रो चन्द्रागिरीलाई पनि यहाँहरूले चिनाउनु भएको छ। चन्द्रागिरीले सहयोग गरेको अवस्था भएको कारणले गर्दाखेरि मैले जुन यो खेल भएको छ, जुन यो वेस्ट डिभिजन तेक्वान्दो डोजाङका हाम्रो यो खेल भएको छ, यो खेलको लागि पनि हामीले चन्द्रागिरि नगरपालिकाको तर्फबाट सानो भए पनि सहयोग हुनेछ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अन्य खेलहरूको लागि पनि चन्द्रागिरि नगरपालिकाको तर्फबाट साथ र सपोर्ट रहनेछ। चन्द्रागिरीलाई यहाँहरूले आफ्नो खेल क्षेत्रबाट पनि चन्द्रागिरि नगरपालिकालाई चिनाएको अवस्था भएको कारणले गर्दाखेरि चन्द्रागिरि नगरपालिकाको तर्फबाट खेल क्षेत्रको लागि विकासको लागि अगाडि बढ्नेछ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै जुन आज खेलहरू यहाँहरूले खेलिरहनु भएको छ, यो भाइ बहिनीहरूलाई मैले यसो अहिले हेरेँ, हारेका भाइहरूलाई अन्तत प्रशिक्षकज्यू हो कि मलाई गुरु हो कि मलाई थाहा भएन, भाइ बहिनीहरूलाई मायाले सिकाऊ। खेल भनेको चिज हार र जित अवश्य पनि हुन्छ। जित जित कुनै पनि खेलमा कम्पिटिसनमा नहुने भएको कारणले गर्दाखेरि हार्दाखेरि पनि उहाँहरूलाई एकदम माया र ममता दिएर चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुभयो भने पछिको भागमा पछिको अवस्थामा चाहिँ भाइ बहिनीहरूले चाहिँ राम्रोसँग खेल्ने भएको कारणले गर्दाखेरि हार्ने भाइ बहिनीहरूलाई पनि यहाँहरूले प्रोत्साहन गर्नुहोस्। सम्पूर्ण गुरु लगायत हाम्रो खेलाडी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट चन्द्रागिरि नगरपालिकाको तर्फबाट बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूले चन्द्रागिरि लगायत देशकै नाममा उच्च राख्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मैले मेरो भनाइ यही अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद।
र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। वास्तवमा आज मैले भर्खरै ब्यानर हेरेँ, यो अत्यन्तै महत्त्वपूर्ण खेल हो, किनभने वेस्ट डिभिजन तेक्वान्दो डोजाङको आयोजनामा यो जिल्ला स्तरीय खेलकुद भइरहेको छ। यो आफैमा पनि एउटा महत्त्वपूर्ण खेल हो भन्ने मलाई लाग्छ, किनभने पछिल्लो अवस्थामा जुन नेपालमा एउटा ठुलो खेलको माध्यमबाट आफ्ना स्किलहरू देखाउने प्रयत्नहरू भइरहेको छ। म जब यो काठमाडौँ जिल्ला खेलकुद विकास समितिको अध्यक्षको रूपमा आइरहँदा कि मैले धेरै ठाउँमा त्यो खालको चाहिँ गतिविधि मैले देखिरहेको छु। मलाई खुसी पनि लागेको छ। म आफै रहेको यो काठमाडौँ जिल्ला अन्तर्गतको यो चन्द्रागिरि नगरमा म आफै पनि 6 नम्बर वडाको बासिन्दा भएको हुनाले यहाँका जुन भाइहरूले, जस्तै मैले नामै लिनुपर्दा रोजी बलामी, श्याम उदास लगायत साथीले अनवरत रूपमा यो क्रियाशीलता जारी राखेको मैले पाएको छु। म यस कारणले पनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो केही समयदेखि वास्तवमा अस्ति पनि मैले भनेको थिएँ कि काठमाडौँ मात्र होइन, देशव्यापी रूपमा यो खेलको एउटा उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। म आफै पनि हरेक खेलमा पुगिरहेको छु कि हरेक यो वास्तवमा रनिङ सिल होस् या ताइक्वान्डो डोजाङ होस् या कराते होस् या कबड्डी होस्, हरेक ठाउँमा म आफै पुग्ने प्रयत्न म गरिरहेको छु। किनभने तपाईँलाई मलाई लाग्छ कि यो देशमा अहिले भर्खरै हामीले एनपिएल गेल तपाईँलाई थाहा छ कि वास्तवमा त्यो एउटा नेपालकै इतिहासमा एउटा ठुलो चाहिँ एउटा पुरस्कार राशिको गेम, जसले यो क्रिकेटको माध्यमबाट आफ्नो खेलाडी साथीहरूलाई चाहिँ एउटा उचाइमा पुर्याउनको लागि ठुलो प्रयत्न गर्यो। नेपालको इतिहासमा सबभन्दा ठुलो पुरस्कार राशि 1 करोड 10 लाखको चाहिँ पुरस्कार राशि राखेर त्यो खेल भयो। त्यसले गर्दाखेरि धेरै यस्ता खेलहरू भइरहेका छन्। आदरणीय भाइ भइरहेको छ। मलाई लाग्छ मेरो मातहतमा रहेका जति पनि काठमाडौँ जिल्लाका 10 वटा नगरपालिका, 135 वटा वडा र महानगरपालिकाका धेरै साथीहरू, धेरै खेलाडी साथीहरूले त्यहाँ चाहिँ दर्ज गरिरहेका छन्, नामहरू दर्ता गरिरहेका छन्। मलाई लाग्छ रोजी मार्फत म भन्न चाहन्छु कि यही हाम्रो चन्द्रागिरीको 6 नम्बरमा रहेको यो वेस्ट डिभिजन तेक्वान्दोले पनि त्यो फर्महरू भरेको छ भन्ने मलाई लाग्छ कि हजारौँ हजार खेलाडीहरू आज पुरै चाहिँ आफ्नो स्किल देखाउनको लागि त्यो काठमाडौँ जिल्ला खेलकुद विकास समितिको कार्यालयमा आएर आफ्नो चाहिँ सबै त्यहाँ फर्महरू भरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँहरूको त्यो गेम मार्फत आफ्नो चाहिँ जीवनको करियरलाई चाहिँ अगाडि बढाउनका लागि शुभकामना म दिन चाहन्छु। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ जिल्ला खेलकुद विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो तेक्वान्दो खेल चाहिँ यो कला हो एउटा। यो कला चाहिँ मान्छेले यो हिजोको दिनमा आफू सुरक्षित हुनका लागि, आत्मरक्षाको लागि खेलिन्थ्यो, जुन चाहिँ कोरियाबाट सुरु भयो। कोरियाबाट सुरु भइसकेपछि पछि चाइनाले पनि यसलाई अगाडि बढायो र कोरिया र चाइनाको फ्युजनबाट चाहिँ यो विश्वव्यापी रूपमा अहिले अगाडि बढेको छ। नेपालमा यसको लामो इतिहास छैन। लगभग 2015 सालभन्दा अगाडि चाहिँ कुनै पनि खेल खेलाउन पर्दा नेपालमा दरबारसँग सम्पर्क राख्नु पर्थ्यो। जनताले आफूले इच्छा अनुसारको खेल सञ्चालन गर्न पाउँथेन। त्यस कारणले गर्दा 15 सालभन्दा अगाडि त यो सुरु हुने कुरै भएन। त्यसपछि पुरातन्त्र आइसकेपछि जनताले आफू खुसी कुनै प्रतिस्पर्धा गर्दै जाँदाखेरि धेरै खेलहरू अगाडि बढ्यो, तर तेक्वान्दो डोजाङ चाहिँ अगाडि बढ्न सकेन। लगभग 2054 सालमा मलाई लाग्छ स्याङ्जाबाट आधिकारिक रूपमा संस्था दर्ता गरेर यो खेललाई नेपालमा अगाडि बढाइयो। र अब यो छोटो समयमा यसको सम्भावना धेरै छ भन्ने कुराहरू हामीले महसुस गरिसकेका छौँ र सम्भावना मात्र नभइकन हामीले यसलाई आर्थिक उपार्जनको लागि पनि अगाडि बढाउन सक्छौँ र जीवनको यो चाहिँ सेवा पनि हो र पेसा पनि हो भनेर अगाडि अँगालेर हामीले अगाडि लान सक्छौँ। र मलाई के लाग्छ भने हामीले जे काम गरिरहन्छौँ त्यो काम चाहिँ आफ्नो लागि महत्त्वपूर्ण हुँदैन। हामीले अरूको जुन काम देख्छौँ त्यो चाहिँ हामीलाई असाध्यै महत्त्वपूर्ण लाग्छ। जस्तै एकछिन उदाहरण, मलाई चाहिँ यो खेल खेलौँ खेलौँ लाग्छ, तर मैले गरिरहेको चाहिँ वडा अध्यक्ष पद मलाई महत्त्वपूर्ण लाग्दैन, होइन? मान्छेको चाहिँ स्वभाव हो। त्यस कारणले गर्दा जुन चिजमा हामी अगाडि बढ्छौँ त्यही चिजलाई चाहिँ हामीले एकदम आत्मसात गरेर अगाडि बढ्न सक्यौँ भने हामीले लिएको लक्ष्य उद्देश्य हामीले प्राप्त गर्न सक्छौँ। र यो खेलमा आदरणीय भाइ बहिनीहरूको असाध्यै उज्जवल भविष्य छ। यसमै अगाडि लाग्नु म सम्पूर्ण खेलमा आउनुभएका आदरणीय भाइ बहिनीहरूलाई हौसला पनि दिन चाहन्छु।
Rehan Thapa, Rehan Thapa blue pad छिटोभन्दा छिटो। Sanis Singh West division blue pad versus Prince Karki red chest pad यसपछि हुने खेलको लागि। यसै गरी मेल 26 केजीका खेलाडी पनि तयारी अवस्थामा बस्नु होला। Sampurna Singh Baniya lion blue pad versus Riyon Tamang Manjushree red chest pad.
Taekwondo, म श्यामु दास। हामी मातातीर्थमा चन्द्रागिरि बेस भएर 2046 सालदेखि तेक्वान्दो सञ्चालन गरेर विभिन्न प्रकारका जिल्ला स्तरीय तपाईँको प्रदेश स्तरीय प्रतियोगिताहरू गर्दै आएका छौँ। त्यही क्रममा हामीले भदौमा पनि गरेका छौँ हाम्रो प्रदेश स्तरीय र आज चाहिँ जिल्ला स्तरीय प्रतियोगिता भइरहेछ। यो प्रतियोगिताहरूमा चाहिँ यस्तो प्रतियोगिता गर्दाखेरि हाम्रो लुकेर बसेका प्रतिभाहरू प्रस्फुटन हुने मौका पाउँछन्। यस्ता प्रकारका प्रतियोगिताहरू गर्नलाई हामीलाई सहयोग गर्ने तेक्वान्दो सङ्घ, प्रदेश र जिल्लालाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यस्तै प्रकारका प्रतियोगिताले गर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको लागि यही खेलाडीहरू भोलि जाने हुन् र उनीहरूले नै देशको नाम राख्ने हुन्। तेक्वान्दोको इतिहास गौरवमय छ, सबैलाई थाहा छ, मैले भन्नु पर्दैन। र पनि यही प्रकारका प्रतियोगिताहरूले गर्दाखेरि हाम्रा लुकेर बसेका तेक्वान्दोका प्रतिभावान खेलाडीहरूले भोलि देशको नाम राख्नेछ, तेक्वान्दो सङ्घको नाम राख्नेछ। यो चाहिँ अहिले अन्डर 25 केजीमा गेम भइरहेछ बच्चाहरूको, जुनियरहरूको। र हामीसँग आज 170 जना जति विद्यार्थी खेलाडीहरू उपस्थित छन्। हामीले स्कुल अथवा क्लबका विद्यार्थीहरूले बोलाएर आजको प्रतियोगिता सञ्चालन गरेका छौँ।
अब हुन गए फाइनल खेलको लागि Riyon Tamang West, Riyon Tamang Manjushree blue pad versus Aarush Sapkota West division red chest प्याडमा तयार अवस्थामा बस्नुहोला यसपछि हुने फाइनल खेलको लागि। अब यसपछि हुने फाइनल खेलको Aarush Sapkota West division red chest pad, यसै गरी ब्रदर्स रेड चेस्ट प्याड। अब यसपछि 26 KG three brothers red chest pad, यसै गरी Raymond Lama West division blue pad versus Yunis Tamang three brothers red chest pad.
खेल हुन गइरहेको हुँदा सम्पूर्ण 26 केजीका खेलाडीहरू तयार अवस्थामा बस्न म अनुरोध गर्दछु। यसै अहिले हुन गइरहेको खेल New GC West Division Blue Pad versus Sursen Giri Three Brothers, Raymond Lama West Division Blue Pad versus Umesh Tamang Three Brothers Red Chest Pad। यसपछि हुने खेलको लागि नमन। अहिले हुन गइरहेको खेल अब यसपछि हुने खेल Nikesh Waiba West Division, Nikesh Waiba Blue Pad West Division versus Naman Shrestha Reliance School Red Chest प्याडमा तयार अवस्थामा बस्नुहोला। यसै गरी Aruhang Gosang Blue Pad versus Leon Tamang Manjushree Red Chest Pad।
ओइ घुम घुम अब घुम, ओइ घुम अब घुम, बस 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 बस, ओइ बस बस।
ओइ निकेश, ओइ निकेश, ओइ निकेश, बिस्तारै खेले, बिस्तारै खेल, बिस्तारै खेल। ओइ निकेश, निकेश, ओइ निकेश, बिस्तारै खेल। सेम किक भाइ, सेम किक। हान हान हान, आयो
अहिले हुन गइरहेको खेल Nikesh Waiba West Division blue pad versus Naman Shrestha.
सानो ठुलो भएका हाइटै।
Remon Lama West Division red chest pad. यसपछि हुने फाइनल खेलको लागि Nikesh Waiba West Division blue pad versus Arohan Gosai red chest pad. यसै गरी अब अहिले हुन गएको फाइनल खेल निकेश। अब यसपछि हुने मेल अन्डर 29 केजीका खेलाडीहरू तयार अवस्थामा बस्न अनुरोध गर्दछु। Rhythm Tamang red chest pad. यसपछि हुने खेलको लागि Oscar Tamang Leon blue pad versus Rhythm Tamang Rasuwa red chest pad. यसै गरी Samyog Shrestha West Division blue pad versus Anjit Pradhan red chest pad.